असत्यमाथि सत्यको विजय, राक्षसी प्रवृत्तिमाथि दैवी शक्तिको विजय, हार्दिकता, एकता र सद्भाव, टीका, जमरा र आशीर्वाद, शक्ति र उपासनाको महान चाड बडा दशैं। विपदका बीच कायम रहोस् खुसीको इन्द्रेणी। यहाँहरूलाई दिव्य दर्शन टेलिभिजन परिवारको तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। श्री श्याम केसीज्यू, केन्द्रीय अध्यक्ष, श्री कृष्ण प्रणामी सेवा समिति नेपाल।
प्रणाम। 2077 सालको शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूमा श्री कृष्ण प्रणामी समाजको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसपालिको चाडपर्वहरू कोभिड-19 को बीचमा रहेर मनाउन परिरहेको छ। सचेत र सभ्य भएर र चिन्ता नलिकन मनाउनु पर्ने अवस्था रहेको छ। हुन त प्रत्येक मानिसमा डर त्रास फैलिएको छ। त्यस्तो बीचमा पनि हाम्रा चाडपर्वहरू आइरहेको अवस्थामा त्यो चाडपर्वहरूलाई समय सापेक्ष अवस्थाअनुसार हामी सचेत भएर मनाउनु पर्दछ भन्ने शुभकामना गर्दछु। र साथै यसपालिको कोरोनाको कारणले गर्दाखेरि आर्थिक स्थिति कमजोर रहेको छ। धेरै मानिसहरूले उत्साहका साथ चाडपर्व मनाउन पाइरहेका छैनन्। त्यस्तो अवस्थामा हजुर हामी सबैले आफ्नो छरछिमेकीमा कोही भोका नरहुन्, यदि त्यस्ता देखेको अवस्थामा सबैले सहयोग गरेर उहाँहरूलाई पनि हामी खुसियाली दिउँ भन्ने मेरो हार्दिक अनुरोध गर्दछु। साथै यो कोरोना को कारणमा विश्वमा फैलिएको आतङ्कलाई हामी सबै मिलेर परमात्मासँग आफ्ना आफ्ना इष्टदेवहरूसँग प्रार्थना गरौँ, यो कोरोनाको छिटै अन्त्य होस् भन्दै पूर्ण ब्रह्म परमात्मासँग पनि म यही प्रार्थना गर्दछु। र अन्तमा विजयादशमी दीपावली शुभकामनाले तपाईँ हाम्रो जीवनमा शान्ति, आनन्द, प्रेम र सेवाभाव जगाओस् भन्ने शुभभावना व्यक्त गर्दछु। श्रीकृष्ण प्रणामी समाजको तर्फबाट विश्वमा रहेका जति पनि मानव, पशु, प्राणी, प्रकृति सबैको भलो होस् र सबैले आनन्द प्राप्त गरून् भन्ने शुभभाव पनि व्यक्त गर्दछु। प्रणाम।
माता श्री सपना देवी श्रेष्ठज्यू, अन्तर्राष्ट्रिय भागवत वाचिका।
देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। विजयादशमीको पावन अवसरमा एवं आउँदै गरेको दीपावली एवं छठ पर्वको सो अवसरमा यहाँहरूको जीवनमा सुख शान्ति समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूले यो नवरात्रिको पावन अवसरमा परमात्माको भक्ति साधनामा हजुरहरू लागिरहनु भएको होला। तसर्थ हजुरलाई परमात्माको कृपा बर्सिरहोस्, सुख शान्ति समृद्धि मिलिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र कोरोनाले आज दिन प्रतिदिन हर मानवमा त्रसित बढाइरहेको हुनाले वास्तवमा हामीले हर प्राणीलाई प्रेम गरौँ, जस्तो सुकै परिस्थितिमा पनि हामी सङ्घर्ष गर्न सकौँ भन्ने देवी माता भगवतीले हामीलाई शक्ति प्रदान गर्नु।
पण्डित श्री मुकुन्द नेपालज्यू, हिन्दू जागरण नेपाल।
नमस्कार नारायण। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दू जागरण नेपालबाट म मुकुन्द नेपाल। नजिकै गरेको बडा दशैं शुभ विजयादशमीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै विश्व अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसले आक्रान्त बनेको छ। नेपाल पनि यसमा अछुतो रहन सकेको छैन। यहाँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर दशैं तिहार तथा छठ पर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँहरू सबै सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना भगवतीको साथमा कामना गर्दछु। नमस्कार नारायण।
पूर्वीय दर्शनको अनुसरण गर्दै वैदिक सनातन धर्म संस्कार संस्कृतिको संरक्षणार्थ अघि बढेको 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषदकी कथाव्यास म अनुराधा शास्त्रीको तर्फबाट सबैमा न्यानो अभिवादन। जय श्री राधे। वैदिक सनातन धर्मावलम्बीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको सुख शान्ति तथा समृद्धिको कामना गर्दै वर्तमान भयावह परिस्थितिको सामना गर्ने शक्ति सबैमा दुर्गा भगवती माताले प्रदान गर्नुहोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। 108 श्रीमद्भागवत स्वर्ण कल्याण सेवा परिषद परिवार, जय श्री राधे।
श्री दीपक पाण्डेज्यू, प्रणामी सञ्जाल समूह।
प्रणाम। आउँदै गरेको शुभ विजयादशमी, शुभ दीपावली, महापूजा लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना र कोरोना कहर बिचमा पनि यस्तो चाडपर्वहरू मनाउँदा आफ्नो स्वास्थ्यको ख्याल गर्दै र सामाजिक दूरीलाई आफ्नो मेन्टेन गर्दै र कोरोना बिचमा यसरी सामाजिक दूरी मेन्टेन गर्दै चाडपर्वहरू मनाऊ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। प्रणाम।
सीता उप्रेतीज्यू, हिन्दू जागरण नेपाल भक्तपुर समिति।
नमस्कार नारायण, म सीता उप्रेती। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, खुसियाली सहितको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको मनमा हर्ष, उल्लास, उत्साह, जोस, जाँगर, सद्विचार प्राप्त भइरहोस्। विश्वव्यापी रूपमा फैलिएको कोरोना कहरबाट बच्न सक्ने शक्ति प्रदान होस्। सबैको दशैं शुभ रहोस्। हस्त, धन्यवाद। हिन्दू जागरण नेपाल, कटुन्जे, भक्तपुर।
श्री मातृका प्याकुरेलज्यू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल निवर्तमान अध्यक्ष।
प्रणाम आदरणीय दर्शक महानुभावहरू, शुभ विजयादशमी, शुभ दीपावली, महापूजा र छठ पूजाको पावन अवसरमा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म सामाजिक अभियन्ता र शाकाहारी अभियन्ताको हैसियतले हिंसारहित सात्विक पर्व मनाउनलाई हार्दिक नमन गर्दै हजुरहरू सम्पूर्णमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको कामना गर्न चाहन्छु। धन्यवाद, प्रणाम।
श्री सोनु उप्रेतीज्यू।
सम्पूर्ण हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्वको संसारभरि रहनुभएका नेपालीहरूमा चाहिँ सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। अहिले कोभिड-19 ले गर्दा हामीले एक अर्कासँग भेट गर्न पाउँदैनौँ होला यो पालि, तर अर्को वर्ष अवश्य नै हर्षोल्लासका साथ हामी सबैजना चाहिँ दाजुभाइ दिदीबहिनी भेटेर रमाइलो गर्नेछौँ। यो वर्ष चाहिँ सबैजनाले सोसल डिस्ट्यान्सिङ मेन्टेन गर्नुहोला, आफ्नै घर परिवारमा रमाइलो गर्नुहोला र विश्व संसारबाट नै यो कोभिड-19 को चाहिँ सङ्क्रमण छिट्टै नै जाओस् भन्ने मङ्गल कामना व्यक्त गर्न चाहन्छु। प्रणाम।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। पूर्वीय दर्शनको अनुसरण गर्दै वैदिक सनातन धर्मको संरक्षण 108 श्रीमद् भागवत सत्सङ्कल्प कर्ता मुमुक्षु म उद्धव शर्मा, स्वीकार्नुहोस्। राधे राधे। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्व देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोना भाइरसको यो विषम परिस्थितिमा जो जहाँ भएर, जो जहाँ रहेर यो भाइरससँग लडाइँ गर्दै आफूलाई जित्दै हुनुहुन्छ, अझै भगवतीको कृपा बढ्दै जाओस् र सम्पूर्ण प्राणीजनहरूको रक्षा होस्। भगवतीसँग यो कामना गर्दै सम्पूर्ण सबैमा हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्दछु।
श्री लक्ष्मी भेटवालज्यू, प्रचार प्रसार विभाग, हिन्दू जागरण नेपाल।
नारायण, सनातनी हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, भिन्तुना तथा छठको स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुरक्षित रहेर मनाउनु हुन हार्दिक आग्रह पनि गर्दछु। धन्यवाद। लक्ष्मी भेटवाल, प्रचार प्रसार विभाग, हिन्दू जागरण नेपाल।
श्री दमननाथ तुलाधरज्यू, शाकाहारी अभियान समूह।
नमस्कार। बडा दशैं नवरात्रि 2077 को शुभ अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा माता आदिशक्ति जगजननी जगदम्बे भगवतीको तर्फबाट सधैँ कल्याण होस्। जय माता की।
श्री योगराज पोखरेलज्यू, सगोरा नेपाल।
नमस्ते, सगोरा नेपालको तर्फबाट यहाँहरूलाई सबैलाई बडा दशैंको मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँहरू सबैको उत्तरोत्तर प्रगति होस्, समृद्धि होस् र देशमा शान्ति छाओस् पनि भन्न चाहन्छु। नमस्ते।
श्री सोनु सिजापतिज्यू, कनक सुन्दरी कृषक समूह परिवार, लेले, ललितपुर।
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा लगायत नेपाल र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा यही आउँदो 2077 सालको विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कनक सुन्दरी कृषक समूह परिवार, गोदावरी नगरपालिका, वडा नम्बर 5, लेले, ललितपुर।
श्री रूपक बानियाज्यू, नवदुर्गा पार्टी प्यालेस।
शुभ दीपावली, शुभ विजयादशमी, नेपाल सम्बत छठ पर्व जस्तो चाडबाडहरू नजिक नै छ। हामीले यो चाडबाडलाई चाहिँ जहाँ हामी छौँ त्यहीँ चाहिँ सुरक्षित बसेर मनाउन सक्यौँ भने हामी सबै सुरक्षित हुन्छौँ भन्ने लाग्दछ मलाई। सम्पूर्ण साथीभाइ र हामीलाई सडक अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। र म रूपक बानिया र नवदुर्गा पार्टी तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
श्री सुमन पुडासैनीज्यू, श्री कृष्ण प्रणामी युवा परिषद नेपाल महासचिव।
हिन्दूहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्व, महापूजा लगायतका चाडपर्वको उपलक्ष्यमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछ। यस कोरोनाको बेलामा, यस महामारीको बेलामा समाजमा जो अहिले भयावह अवस्थाको सिर्जना भइरहेको छ, यस्तो अवस्थामा हजुरहरू जहाँ कहीँ पनि हुनुहुन्छ सुरक्षित साथ र सामाजिक दूरी कायम राख्दै यस चाडपर्वहरू मनाउनको लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल हजुरहरूलाई अपिल गर्दछ। र यस चाडपर्वको अवसरमा आफ्नो वरपर रहनुहुने जो कोही पनि हजुरहरूले भोका नाङ्गा देख्नुभयो भने त्यस्ता किसिमका व्यक्तिहरूलाई हजुरहरू सहयोग गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल सिङ्गो प्रणामी समाज जुन किसिमबाट सहयोग र सेवामा अहिले लागिरहेको छ, यस सेवामा सहयोग पुर्याउनु हुने सम्पूर्ण हाम्रा निकायहरू, सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, सम्पूर्ण सेवाभावी मनहरूमा हामी पुनः विजयादशमीको अवसरमा हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो अभियान जुन यो सेवाको अभियान छ यसलाई निरन्तरता दिइरहनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हस्त प्रणाम।
चिया लिनु है।
सुधा पोजिटिभ रहेछ।
केही हुँदैन, ठिक भइहाल्छ नि।
दिवासमा हेर त मेरो नयाँ लुगा राम्रो छ है। तैँले नयाँ लुगा किनिस्?
छैन।
किन र, के भयो तँलाई?
बाबाको कोभिड टेस्ट पोजिटिभ आयो।
नरो न त्यसरी, अङ्कललाई केही हुँदैन के, निको भइहाल्छ नि।
यसपालि त दसैँ आएको मन नै परेको छैन।
सुधा।
हजुर।
मेरो डेबिट कार्ड ल्याउ त एकचोटि।
हस्। मामुसँग पनि आँसु लुकाउनु पर्ने? बाबालाई त हामी ठिक पारिहाल्छौँ नि, तिमी किन डराएर? छोरी को आयो हेर त।
हस्।
सामान मगाउनु भएको रहेछ, लिनुहोस्।
ए thank you. Wow, thank you मामु।
ए अर्डर गर्ने चाहिँ म, thank you चाहिँ मामुलाई।
बाबाको त रिपोर्ट नेगेटिभ आएको होइन र?
दुई पटक नेगेटिभ आएपछि बल्ल ढुक्क भइन्छ।
नेगेटिभ आयो फेरि?
ज्ञानी हुने है, राम्रोसँग पढ्ने है।
हस्। मेरो दक्षिणा खै त?
दक्षिणा? दक्षिणा त म मेरो छोरीलाई दिइहाल्छु नि, रुक है।
आफ्नाहरूको साथ भए हरेक अवस्थामा खुसी हुन सकिन्छ।